टेक भाइ च्यानलमा तपाईहरुलाई स्वागत छ। म भरत। आज म तपाईहरुलाई अब हामीले धरहरा चढ्नको लागि गएर टिकट काट्नुपर्ने अथवा लाइनमा बस्नुपर्ने त्यो झमेला हटेको छ। अब हामीले अनलाइनबाटै टिकट बुकिङ गरेर हामीले धरहरा भिजिट गर्न सक्छौँ अथवा धरहरा चढ्न सक्छौँ। कसरी म तपाईहरुलाई स्टेप बाई स्टेप देखाउने छु अथवा भिडियोमा सिकाउने छु। च्यानलमा नयाँ हुनुहुन्छ छेउमा बेल अल थिच्नु होला, लाइक गर्नु होला, भिडियोलाई सक्दो सेयर गर्नु होला। आउनुहोस् भिडियोतर्फ टच गर्नु होला। यसरी टच गरिसकेपछि अब धरहरा अनि जिओबी यहाँनिर माथि देखाइरहेको छ, धरहरा जिओबी एनपी यसरी टाइप गर्नु होला। अनि यसरी मैले टच गरेँ। टच गरिसकेपछि अब यहाँनिर धरहरा.gov.np भनेर माथि वेबसाइट खुलेको छ, यसमा टच गर्नु होला। यसमा टच गरिसकेपछि अब यहाँनिर यस्तो पपअप खुल्छ होला है। मैले मोबाइलबाट नै तपाईहरुलाई सिकाउँदैछु। यहाँनिर नेपाल सरकारको अभियान भन्ने छ, हाम्रो धरहरा हाम्रो गौरव भनेको। तल यो धरहरा भ्रमण गर्नुहोस् भन्ने छ, यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि अब यहाँनिर भनेको छ, यो तपाईले देख्न सक्नुहुन्छ, धरहरा भ्रमण गर्नको लागि निम्ति बुक गर्नुहोस् भन्ने भयो। सबैभन्दा माथि तपाईले सिलेक्ट डेट भन्ने छ, यो यहाँनिर तपाईले डेट सिलेक्ट गर्नुहोला, जस्तै राख्नुहोला यहाँनिर कुनै डेट। मैले डेट राखेँ अनि सेट गरेँ। तपाईहरुलाई सिकाउनको लागि मात्रै हो यो, कसरी काट्ने भनेर मैले तपाईहरुलाई सिस्टम भनिदिनको लागि। अब यहाँनिर तल माथि डेट हामीले राखिसकेपछि तल सिलेक्ट टाइम भन्ने छ, यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ सिलेक्ट टाइममा। अनि सिलेक्ट टाइममा एउटा टच गर्नुहोला। यसमा टच गरिसकेपछि अब मैले यहाँनिर नो अफ टिकट भन्ने छ, तल यसमा नो अफ टिकट भन्ने छ, यसमा राख्नुहोला। एकजना दुईजना कति, मैले एकजना मात्रै राखेँ तपाईहरुले बुझाउनको लागि। अनि त्यसपछि यो नेक्स्ट भन्ने छ, नेक्स्टमा टच गर्नुहोला। अब तल नेक्स्ट एक टिकट राखिसकेपछि अब कन्ट्याक्ट नम्बर भन्ने छ, मैले आफ्नो कन्ट्याक्ट नम्बर राखेँ। अब नेक्स्ट गरिसकेपछि यसरी फर्म फिलअप देखाउँछ, तपाईहरुले देख्न सक्नुहुन्छ। अब मैले यहाँनिर तल आफ्नो नाम राख्नुहोला, मैले नाम राखेँ। नाम राखिसकेर गर्नुहोला, मैले मेल राखेँ। त्यसपछि एज राख्नुहोला तपाईको, यहाँनिर यतापट्टि साइडमा यसरी टच गर्नुहोला। टच गरिसकेपछि अब यहाँनिर विभिन्न क्याटेगोरीहरू छ, जस्तै मैले आफ्नो सिलेक्ट गरेँ। सिलेक्ट गरिसकेपछि अब यहाँनिर तल यो भनेको छ यतापट्टि सिनेमा भन्ने साइडमा टच गरिसकेपछि अब यहाँनिर क्याटेगोरी विभिन्न छुट्याएको छ, जस्तै धरहरा चढ्न, अवलोकन गर्न, यो विभिन्न कुरा, जस्तै विदेशीको हकमा अथवा नेपालीको हकमा यति पैसा भनेर यहाँनिर राखिएको छ। अथवा धरहरा परिसर प्रवेश शुल्कहरू प्रवेश मात्रै गरेको 50 रुपियाँ रहेछ, नभए धरहरा चढ्नुको लागि कति रहेछ, 200 रुपियाँ रहेछ माथि सबैमा। नभए यहाँ टच गर्नु होला। मैले यहाँनिर धरहरा शुल्क भने 50मा यसरी टच गरेँ। यसरी टच गरिसकेपछि अब यहाँनिर यो तल टिकट भन्ने छ, यहाँनिर इस्यु टिकट भन्ने छ, यसमा टच गर्नु होला। यसमा टच गरिसकेपछि अब यहाँनिर हामीले कसरी पे गर्ने त, यहाँनिर पे भन्ने पनि छ, अनि तपाईसँग पे फोन छ भने त्योबाट पनि गर्न सक्नुहुन्छ, नभए माथि यो खल्ती पे भन्ने छ, यहाँनिर पेमा मैले खल्ती पेमा यसरी टच गरेँ। यहाँनिर आफ्नो खल्ती नम्बर राख्नु होला। नम्बर राखिसकेपछि यहाँनिर आफ्नो खल्ती पासवर्ड राख्नु होला। त्यसपछि यहाँ अटोमेटिक तपाईको माथि टोटल पेमेन्ट अमाउन्ट भन्ने छ, अनि यो 50 रुपियाँ तपाईले पे गर्नुभयो भने पछि तपाईले पे गरिसकेपछि एउटा स्क्यान, त्यो क्युआर कोड स्क्यान आउँछ, त्यो तपाईले त्यहाँ गएर देखाउनु भयो भने अनि पे भइसकेपछि त्यो स्क्यान चाहिँ क्युआर कोड स्क्यानलाई सेभ गर्नुहोला र त्यहाँनिर टिकट काउन्टरमा गएर तपाईले त्यो देखाउनु भयो भने अनि तपाईको धरहरा चढ्नुको लागि अनि तपाईले सजिलै पर्मिसन पाउनुहुन्छ। यसरी तपाईले आफ्नो फर्म फिलअप गर्नुहोला। मैले यहाँनिर तपाईहरुलाई बुझाउनको लागि मात्रै हो। अब तपाईहरुलाई भिडियो कस्तो